हस्, धन्यवाद। स्टेज म्यानेजमेन्ट संयोजक जीवन नेउपानेज्यू, यो समितिमा चाहिँ बुद्धि घिमिरेज्यू, सविता श्रेष्ठज्यू, कमलाज्यू, सुकेश रेग्मीज्यू 5जनाको टोली रहेको छ र यसमा खासै केही पनि समस्या नरहेको र अन्तिममा पुगेको जानकारी गराउनु भएको छ। त्यसै गरी सजावट टोली, विशेष गरी यसपालि म निकै नै महत्त्वाकांक्षी त नभनौँ, अलि धेरैले आशा गरेको एउटा नेपाल हाउस निर्माणको एउटा नयाँ नयाँ अहिलेलाई पोहोर थिएन हामीसँग, यसपालि थपेका छौँ। त्यो नेपाल हाउस निर्माण सम्बन्धी के कस्तो उपलब्धि भइरहेको छ, विरोध जैसीज्यू यहाँ यसको बारेमा पछि अध्यक्षज्यूले माध्यम गरेर एक्सप्लेन गर्नुहुन्छ। त्यसै गरी असाध्यै यो नेपाल फेस्टिभललाई सफल बनाउनको निमित्त नभई नहुने जापानिजहरूको ठाउँमा हामी कसरी पुग्ने र कसरी धेरैभन्दा धेरै जापानिजलाई एप्रोच गर्ने भनेर हामीले यो जापानिज मिडिया संयोजक भनेर हाम्रा संस्थाका सल्लाहकार आदरणीय जिज्ञान कुमार थापाज्यूलाई राखेका थियौँ। उहाँले निरन्तर गरिराख्नु भएको हामीले देखिराखेका छौँ, जापानिज साइटहरूमा, रेडियोहरूमा आइराखेका छन्, तर पनि के कसरी भइराखेको छ एकचोटि उहाँ यहाँ उपस्थित हुनुभएको मौका पारेर अलिकति जानकारी गराइदिनु भयो भने हामीलाई पनि अझै सजिलो हुन्थ्यो र अझै आंशिक हुन्थ्यो भन्ने लागेको छ।
नमस्ते। सर्वप्रथम त हामी सबैको यो एउटा महान चाड जापान विदेशमा बस्नेहरूको लागि आफ्नो देश चिनाउने भन्ने यो ठुलो काममा सबैजना मिलेर लागेका छौँ। यहाँहरू पनि साथ दिनुभएछ होइन, त्यसको लागि धन्यवाद दिन चाहन्छु। जापानिज साइडमा मैले मिडियाको कोअर्डिनेसन गरिरहेको छु र जापानिज भाषामा हामीले प्रेस रिलिज बनाएर करिब 56वटा जति जापानको ठुला साना सबै मिडियाहरूमा पठाएका छौँ र त्यसमध्ये कतिजनाले चाहिँ अब राम्रो रेस्पोन्स पनि गर्नुभएको छ। यताउता अपडेटहरू भइरहेका, अनलाइनमा आइरहेका, मिडियामा आइरहेका कुराहरू हामीले यो नेपाल फेस्टिभलको अफिसियल फेसबुक पेज छ, त्यसमार्फत जानकारी पनि गराइरहेका छौँ र त्यो नेपाल फेस्टिभलको जुन फेसबुक पेज छ त्यो पेजको रिच पनि एकदमै बढ्दै गइरहेको छ। त्यसरी धेरै जापानिजहरूले हेरिराख्नु भएको छ भन्ने हामीले सोचिरहेका छौँ र केही दिन अगाडि अध्यक्षज्यू र म आफै रेडियोमा लाइभ प्रत्यक्षमा बोलेर हामीले जापानिज भाषाबाटै यसपालिको स्पेसलिटी के के हो भन्ने कुराहरू पनि राखेर आएका छौँ। त्यसबाहेक मैले जिम्मा लिएको अर्को जापानको मिनिस्ट्री अफ फरेन अफेयर्स, यहाँको परराष्ट्र मन्त्रालयसँग सम्बन्ध र समन्वय थियो। त्यसमा पनि अध्यक्षज्यू र म गएर अफिसियल डकुमेन्टहरू सबै तयारी भइसकेको छ र हाम्रो यस उद्घाटन समारोहमा चाहिँ परराष्ट्र मन्त्रालयको डाइरेक्टर पनि आउने कुरा पनि निश्चय भएको छ। त्यही हो, अब केही दिन मात्रै बाँकी छ। अनि मेरो विचारमा हामीले पनि कति मिडियामा देख्छौँ होइन, धेरै देशको फेस्टिभलहरू भइरहेको हुन्छन्, तर हामी अरू देशको फेस्टिभलमा त्यति जाँदैनौँ। मिडियामा आयो भन्दा मान्छेहरू जाँदैन, मिडियामा आयो भने किन जान्छन् भने केही न केही आफूसँगको केही रिलेसन भयो भने जान्छन्। त्यसैले हामीले सुरुदेखि पनि जोड दिँदै आएका छौँ, जति हाम्रो जापानवासी नेपालीहरूले हाम्रो देशको प्रोग्राम हुँदैछ जाउँ भन्नुहुन्छ, एकजना दुईजना भए पनि आफूले काम गर्ने ठाउँको आफूले आफ्नो कर्मचारीहरू, अब हाम्रो नेपालीहरू पनि धेरैजना साहुजीहरू हुनुहुन्छ होइन, उहाँहरूको पनि स्टाफहरू, विभिन्न मान्छेहरूलाई आफ्नो जहाँ जहाँ जो जसलाई भेट्छ तिनीहरूलाई चाहिँ नेपाल फेस्टिभलमा जाउँ, साथी लिएर आउँ भन्ने कुरा गर्नु चाहिँ सबभन्दा सस्तो र इफेक्टिभ हाम्रो चाहिँ पब्लिसिटी हुन्छ। त्यसैले मास मिडियामा जाने कुरामा हामीहरूको पहुँच भएको ठाउँसम्म हामीले कोसिस गरिरहेका छौँ। अब अलिकति ग्रास रुटमा यहाँहरू सबैको सहयोगको आशा गर्छौँ। धन्यवाद।
धेरै धेरै धन्यवाद। आदरणीय कमिटीका सल्लाहकार पनि हुनुहुन्थ्यो भन्नुपर्छ अब जिज्ञान कुमार थापाज्यू, यहाँको निरन्तर सहयोगको लागि धेरै धेरै आभार व्यक्त गर्दछु। त्यसै गरी लकी ड्र संयोजक सरोज खत्रीज्यूलाई यो लकी ड्रको अवस्था के कस्तो छ, कसरी गर्ने प्लान गर्नुभएको छ, यो पनि हामीले अलि महत्त्वाकांक्षी तरिकाले हेरेका छौँ, यसको बारेमा जानकारी दिनुहुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यो नेपाल फेस्टिभल 2017लाई आर्थिक रूपले सहयोग गरौँ, अझ मजबुत बनाउँ भन्ने हिसाबले चाहिँ हामीले एउटा चाहिँ लकी ड्र कुपन सिस्टम गर्ने भनेर एउटा कमिटी बनायो। त्यसको लागि मलाई संयोजक बनाएको छ, त्यसको लागि सम्पूर्णलाई आभार व्यक्त गर्न चाहन्छु। लकी ड्र कुपनको चिट्ठा प्रिन्ट भएर आइसकेको छ। आएर पनि अफिसबाट चाहिँ जो जो व्यक्तिहरूले लिएर जाने स्वयं इच्छा जगाउनु भएको छ उहाँहरूले आफ्नो नाम, कन्ट्याक्ट नम्बर गरेर जिम्मेवारी लिएर सही दस्तखत गरेर लिएर जानुभएको छ। त्यसको हिसाब किताब चाहिँ हाम्रो फेस्टिभलको त्यो जुन अन्तिम दिन खोल्ने दिन चाहिँ उहाँले टिकट बिक्री भएमा बिक्री भएको पैसा, नभएमा बचेको टिकट र अधकट्टी ल्याएर दिनुहुन्छ।
र यो लकी ड्र टिकट छाप्नको लागि चाहिँ आर्थिक भार पर्ने र त्यो भार चाहिँ अब हामीलाई पनि सानो पनि सहयोग हुने भएर चाहिँ हाम्रो चाहिँ सधैँ पनि यो प्रेस उसमा चाहिँ सहयोग गर्दै आउनुभएको हाम्रो केशव थापाज्यू उहाँले चाहिँ छापेर चाहिँ सहयोग गरिदिनु भयो। एकचोटि हामी सबैले ताली बजाएर उहाँलाई सहयोग गरिदिउँ। यो पनि सानो सहयोग हो, धन्यवाद। र यो टिकट चाहिँ आज अहिले यहाँ चाहिँ सम्बन्धित व्यक्तिहरू जुन चाहिँ एउटा समुदाय कमिटीमा लिड गर्नु भएको छ र जो यसो हिँडडुल गर्दा पनि बाहिर बारम्बार हिँडिरहनु भएको व्यक्तिहरूलाई चाहिँ 100वटाको एउटा बन्डल बनाइएको छ। त्योभन्दा 100वटै लानुपर्छ भन्ने छैन, 20वटा लिएर जानुहुन्छ, 40वटा जति सकिन्छ एउटा लिएर गएर तपाईँहरूले चाहिँ आफू नजिक भएको साथीभाइहरूलाई एउटा टिकटको 1000 येन मात्र राखिएको छ। थोपा थोपा मिलेर समुद्र बन्छ भन्ने बनाऊ भन्ने एउटा अभियान छ। यसमा तपाईँहरूले फेरि पनि लिएर गएर चाहिँ आफूले अहिले खरिद होइन, खरिद त हामी जहिले पनि गर्न सक्छौँ, 1000 होइन 2000 3000 जति पनि हाल्न सक्छौँ। आफूले लिएर गएर त्यसलाई वर्णन बिक्री गरिदिनु होला। हामीले यसमा चाहिँ के छ भन्दाखेरि लगभग अहिले 3000 प्रेसमा चाहिँ 3000वटा छापेर आइएको छ। किन त भन्दा अहिले बाँडेर पनि बच्यो भने त्यो दिन पनि हाम्रो स्टलमा राखेर कोही 2 दिन पनि त्यहाँबाट पनि बिक्री गर्ने र स्टेजबाट पनि माइक एनाउन्स गरिरहने र हामीभित्रबाट पनि खरिद गरेर चाहिँ सहयोग गरौँ भन्ने एउटा भावना छ। यसमा चाहिँ यो टिकटको पछाडिपट्टि अहिलेसम्म चाहिँ के के पुरस्कार छ भन्ने लेखिएको छैन। किन त भन्दा यो हतार हतारमा गरियो एउटा कुरा, अर्को कुरा चाहिँ फिक्स गरिसकेपछि पुरस्कारहरू थप्न नमिल्ने भएकोले अहिले थप्दै बढ्दै जाँदैछ। यसको लागि चाहिँ अहिले हामीलाई चाहिँ जापान नेपाल चाहिँ टु वे हाम्रो चाहिँ दुईजनाको लागि टिकट स्पोन्सर को व्यवस्था चाहिँ हाम्रो चाहिँ अहिले विद्यमान कार्यसमिति उपाध्यक्ष तासी अग्निजा लामाज्यूले चाहिँ कोअर्डिनेसन गरेर मिलाउनु भएको छ। त्यस्तै होटेलको लागि हाम्रो चाहिँ देवीलाल दाईले मिलाउनु भएको छ। त्यस्तै यो आफ्नो रेस्टुरेन्ट बिजनेस व्यापार गरिरहनु भएको मान्छेहरूले स्वतःस्फूर्त गर्नुभएको छ। यसको मतलब के छ भने उपहारहरू एकदम बढ्दो छ। टिकट बेच्ने साथीहरूले पनि एउटा आकर्षणको केन्द्रबिन्दु यो छ भनेर बोल्न सक्नुहुनेछ। र के के छ भनेर चाहिँ लास्टसम्ममा सायदै अलिकति टाइम लिएर भरे भोलिसम्ममा चाहिँ हाम्रो चाहिँ मेन एनआरएन जापानबाट चाहिँ एउटा आधिकारिक चिठीपत्रमा जानकारी गराइनेछ। र अन्तसम्म पनि म के भन्न चाहन्छु भने हामीले अहिले लिएर गएर पनि बाँडेर सहयोग गरौँ र विभिन्न रेस्टुरेन्टहरूमा राखिन्छ त्यो बारेमा साथीहरूलाई जानकारी दिउँ र त्यो दिन पनि 2 दिन पनि आफ्नो साथीभाइहरू कतिपय यो टोकियोमा फेस्टिभल भनेपछि टोकियो बाहिरको साथीभाइहरू आउनुहुन्छ, उहाँहरूलाई चाहिँ सानो सानो रकम मिलेर सहयोग गर्ने कुरा हो भनेर जानकारी दिलाएर यो बिक्री गर्नको लागि पनि सहयोग गरौँ। र हामी यत्रो व्यक्तिहरूको बिचमा विभिन्न पेसा व्यवसाय गरेका हाम्रा उद्योगी व्यापारीहरू हुनुहुन्छ, सानो भए पनि केही आफ्नो व्यवसाय प्रवर्धन पनि हुने र यत्रो ठुलो अभियानलाई सहयोग पनि हुनाले पुरस्कारको लागि टिकट कोमा पुरस्कारको लागि पनि आफ्नो घोषणा गरेर सहयोग गरिदिनु पनि अनुरोध गर्दछु। धन्यवाद।
विभिन्न आकर्षक पुरस्कार सहितको लकी ड्र राखेर जम्मा 1000 येन सहयोग स्वरूप रकम लिने र भोलि नेपाल जानुपर्छ दसैँमा सर र दुईजनाको टिकट पनि पर्ने भनेर नेपालमा 4 स्टार होटलमा बस्न पनि पाइने यस्तो आकर्षक पुरस्कारहरू राखेर लकी ड्रको जुन आयोजना भएको छ यो आफैमा पनि राम्रो छ। मैले पनि सुटुक्क 10-20वटा किन्ने विचार गरेको छु, आफूलाई पनि नेपाल जानु छ। यसै गरी तपाईँहरू पनि तानोसिमी गर्नुहोस् र साथीहरूलाई धेरैभन्दा धेरै दिलाउनुहोस्। अलिकति यो नेपाली मिडियाको संयोजन कसरी भइराखेको छ र विज्ञापन कसरी गइराखेको छ, अब कसरी गर्नु पर्ला, 2-4 दिन मात्रै बाँकी छ, थोरै समय पनि हामीसँग कम छ। पत्रकार महासङ्घको अध्यक्षज्यूलाई हामीले यहीँ पाएका छौँ, उहाँलाई आफ्नो विचार आफ्नै ठाउँबाट राखिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। मोहन घलेज्यू।
धन्यवाद अनुपजी, सम्पूर्ण साथीहरू, यस कार्यक्रमका सभापतिज्यू। बेसिकल्ली हामी नेपाली मिडियामा त मलाई लाग्छ हाम्रो टार्गेट त्यति होइन होला, किनभने हामीले जुन खालको काम गरिरहेका छौँ त्यसको उपस्थितिले नै त्यति आवश्यक छैन होला। जसरी हामीले यसलाई चाहिँ जापानिज नागरिकसम्म लैजाने र उनीहरूलाई चाहिँ नेपालसम्म पुर्याउने जुन हाम्रो टार्गेट छ, यो अनुसार चाहिँ स्पेसल्ली हाम्रो पत्रकार महासङ्घको तर्फबाट मैले जिज्ञानजी र त्यसै गरी ज्याकजीलाई मैले अनुरोध गरेको थिएँ र पर्सनली हामीले पनि त्यो काम गरिरहेका छौँ र उहाँले आफ्नो ठाउँबाट काम गरिरहनु भएको छ भन्ने कुरा त जिज्ञानजीले पनि बताइसक्नु भएको छ। र विशेष गरी हामीले चाहिँ केही सन्देशहरू त्यहाँ दिन जरुरी छ जस्तो लाग्छ। पत्रकार महासङ्घ पनि आफै यो समितिमा सहभागी छ, किनभने नेपाल फेस्टिभल हाम्रो एउटा पहिचानको केन्द्र बन्न सक्छ र यसलाई कसरी अझ राम्रो बनाउनका निम्ति चाहिँ हामी लाग्नुपर्छ भन्ने यसमा चाहिँ पत्रकार साथीहरूले अझै के गरिदियो भने तपाईँहरूलाई राम्रो हुन्छ, यो गर्न पाए अझै राम्रो हुन्थ्यो भन्ने कुनै त्यस्तो आइडिया छ भने हामीलाई सेयर गरिदिनु होला। किनकि हामी यहाँ करिब करिब 50को सङ्ख्यामा 50 जना जति हामी एकदमै एक्टिभली कार्यरत रहेका छौँ र हामी पनि त्यो काम गर्न चाहन्छौँ। र बेसिकल्ली हामीले अहिले जुन काम भइरहेको छ र हाम्रो तर्फबाट गर्नुपर्ने कामहरू गरिरहेका छौँ र तपाईँहरूलाई पनि यस्तो आइडिया जस्तै अहिले हामीले लकी ड्रको जुन आइडिया आएको छ यस्तै आइडिया चाहिँ मिडियाबाट पनि आइदियोस् भन्ने यदि कुनै त्यस्तो छ आइडिया छ भने हामीले सेयर गरिदिनु अनुरोध गर्न चाहन्छु। र विशेष गरी यो घाटाको कुरा त हामीले अघि सुनिसक्यौँ। मलाई लाग्छ यो घाटा सँगसँगै हामीले चाहिँ यसबाट दिने सन्देशको बारेमा चाहिँ घाटा हुनु भएन, चनाखो चाहिँ त्यहाँ हुनुपर्छ जस्तो लाग्छ। र यसका बारेमा चाहिँ हामीले गर्न सक्ने कामहरू गरौँ, अझै धेरै नै दिन्छ। मेरो विचारमा त हामीलाई त धेरै समय छ भन्छु म, हामी गरौँ। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। अवश्य पनि हामीले धेरैभन्दा धेरै जापानिज नागरिकहरूमा हाम्रो यो फेस्टिभलको बारेमा पुर्याउनु छ र त्यसको लागि नेपाली मिडिया मार्फत पनि धेरै नेपालीहरूलाई जानकारी दिएर ती नेपाली मार्फत फेरि जापानिजहरूलाई जानकारी दिन पनि हामी सक्छौँ भन्ने हामीलाई लागेको छ। यहाँहरूले गरिरहनु भएको सहकार्यको लागि हामी धन्यवाद दिन चाहन्छौँ। भर्खरै हाम्रो अग्रज अभियन्ता भूषण घिमिरेज्यू पाल्नुभएको छ, यहाँलाई स्वागत गर्दै म कार्यक्रम अगाडि बढाउन चाहन्छु। त्यसै गरी नेपाल प्रमोसन विभाग भनेर हामीले एउटा विभाग खडा गरेका थियौँ, जहाँबाट चाहिँ नेपाल सम्बन्धी जानकारी दिने र धेरैभन्दा धेरै जापानिजलाई नेपाल चिनाउने भन्ने हिसाबले यो विभाग गठन गरिएको छ। यसको संयोजक विश्वेश्वर रेग्मीजी आउनुभएको छ। त्यो विभाग अन्तर्गत के के गर्ने र कसरी गर्ने प्लान भइरहेको छ त्यो एकदम सर्टकटमा ब्रिफिङ गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। माफी चाहन्छु, अलिकति ढिला भएँ। नमस्ते। हाम्रो नेपाल प्रमोसन टिम चाहिँ हामीलाई जिम्मा दिनुभएकोमा अनुजजी, हाम्रो खनाल, विष्णु खनालजी, म र केही यही टुरिज्म फिल्डमा काम गर्ने र स्टडी गर्दै गर्नुभएको एउटा सानो ग्रुप बनाएर हामीले विभिन्न छलफल गर्दाखेरि मोरिसानले लास्ट टाइम गर्नुभएको थियो, त्यस्तै इन्फर्मेसनहरू राख्ने एउटा कुरा। त्यसमा चाहिँ अब अनुजीले कोअर्डिनेसन गर्नुभएको छ। अब त्यो सायद पोस्टरहरू नेपाल टुरिज्म बोर्ड अथवा कहाँबाट हुन्छ नेपालको पोस्टरहरू चाहिँ डिस्ट्रिब्युट गर्ने, नेपालको इन्फर्मेसन दिने र अर्को कुरा चाहिँ त्यसमा हामीले अहिले फर्स्ट टाइम सायद अहिलेसम्म गरेका थिएन होला, हामीले दुईवटा कुरा गर्न खोजिरहेको छौँ यो नेपाल प्रमोसनमा। अब नेपाल फेस्टिभल नेक्स्ट टाइम गर्दाखेरि रिफरेन्स हुन खालका क्वेसनियर, यो आङ्केत हो चाहिँ हामीले तयार गरेका छौँ। सकभर जापानिजलाई एउटा पोस्टर त्यत्तिकै 2011मा म त्यो तान्तो गरेका थिएँ, सन्दीपजी र म थियो, त्यहाँ एकदमै निम्की थियो त्यो पोस्टर लिने, यति भिड थियो कि जापानिजहरूको नेपाल सम्बन्धी। त्यसमा चाहिँ यो अहिले चाहिँ हामीले सकभर चाहिँ यो आङ्केत दिने, नेपाली फेस्टिभल तपाईँलाई कस्तो लाग्यो, नेक्स्ट टाइम के के हेर्न चाहनुहुन्छ, कुन कुरा परिवर्तन गर्नुपर्छ जस्तो लाग्छ लगायतका विभिन्न इन्फर्मेसन कलेक्ट गर्ने काम हामी गर्दैछौँ। र अर्को कुरा यो नेपाली फेस्टिभल, अर्को कुरा नेपालको टुरिज्म सम्बन्धी पनि गर्न खोजेका छौँ। कुनै अवस्थामा यसमा मात्रै नभएर अलिकति तामेनदेखि अलि मल्टिफङ्सनल उद्देश्यको लागि चाहिँ युज गर्न सकियोस् भनेर यी दुईवटा गर्दैछौँ। त्यसको लागि अहिले हामीले चाहिँ एक दुईजना अरू लेडिज भोलिन्टियर जापानिज अलिकति उ गर्न सक्ने कम्बिनेसन भयो हुन्थ्यो भन्ने एक्सपेक्ट गरेका छौँ। र अर्को कुरा चाहिँ योमा हामीले एउटा पोस्टर पनि, ठुलो पोस्टर नेपालमा टुरिज्म एक्टिभिटी के गर्न सकिन्छ भन्ने खालको पोस्टर चाहिँ आज सुदनजीसँग कुरा भएको छ। त्यो पोस्टर अलिकति ठुलो ब्यानरमा तयार गरेर त्यो सम्बन्धी पनि त्यहाँ गएर सामान्य भने बेसिक इन्फर्मेसन दिन सकौँ भन्ने कुरा भइरहेछ। त्यति नै हो। हस्, धन्यवाद।
हस्, धन्यवाद। हामीले धेरै कुराहरू अपेक्षा गरेका छौँ यो बुथबाट र निकै पनि राम्रो हुन्छ भन्ने हामीलाई लागेको छ। त्यसै गरी समय हामीसँग धेरै कम भइसकेको कारणले गर्दाखेरि अतिथि व्यवस्थापनमा चाहिँ हामीले इन्दिरा श्रेष्ठज्यूको संयोजकत्वमा राखेका थियौँ। के कसरी गर्ने यहाँहरूले सोच बनाउनु भएको छ र के भइराखेको छ जानकारी दिनुभयो भने सबलाई स्पष्ट हुने थियो।
हजुर नमस्कार, धन्यवाद अनुजजीलाई। र नेपाल फेस्टिभल एकदमै नजिक आइसकेको छ। मैले अहिले खासै त्यसको लागि त्यतिखेर तपाईँहरूसँग सल्लाह गरेर गरौँला भन्ने विचार छ। र अहिले चाहिँ विरोध भाइसँग र मलाई जिम्मा दिनुभएको, नेपालबाट ल्याउने सामानहरूको जिम्मा दिनुभएको थियो, त्यो चाहिँ धेरै नै मेरो बहिनीलाई रिक्वेस्ट गरेर सामानहरू सबै किनमेल गर्न लगाएर धन्दा धन्दै सबै आइपुगिसकेको र जाँतो चाहिँ आज लिन जानुभयो कि भएन खै भाइहरू
लिन जानु।
जानुभयो, जाँतो मात्रै आउन बाँकी छ जस्तो छ, अरू चाहिँ सामान सबै आइपुगेको छ। त्यसको लागि एकदमै सबैजनालाई मैले रिक्वेस्ट गरेँ, मेरो सामान चाहिँ कसरी यो जापान आइपुग्छ होला, पुरा सपिङ गरिसक्यो कसरी आइपुग्छ होला भनेर एकदम पिरमा थिएँ।
र त्यो ट्याक्कै खाइसो चाहिँ आउने बेला परेको भएर सबै सामानहरू जापानमा राम्रोसँग आइपुगेको कारणले एकदमै खुसी छु र सबैलाई दुःख दिएँ, गाह्रो नमान्नु होला। मैले सबलाई ल रिक्वेस्ट गरेँ, ल प्लिज को आउने छ, प्लिज सामान भनेर सबैलाई रिक्वेस्ट गरेँ। एकदमै राम्रो खुसी लागेको छ र तपाईँहरूसँग सल्लाह गरेर त्यो दिनमा के कसो गर्नुपर्छ त्यो त्यतिखेर नै डिसिजन गरौँला भन्ने आशा छ। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। पक्कै पनि प्रवासी भूमिमा फेरि हामीले एकचोटि नेपाल झल्काउनलाई सफल हुनेछौँ। नेपाल हाउसको निर्माण, जाँतो लगायत थुन्से डालो विभिन्न कुराहरू आइसकेका छ। हामीले यसलाई जापानी माझ देखाएर नेपाललाई चिनाउनलाई एक हदसम्म सफल हुनेछौँ भन्ने हामीलाई लागेको छ। त्यसै गरी म थोरै यसलाई सुझावको रूपमा र अलि यस्तो गर्दाखेरि अलिक बेटर हुन्छ कि भन्ने खालको केही छ भने थोरै भूषण घिमिरे दाईबाट अलिकति आइडियाहरू लिन चाहन्छु र त्यसपछि म संयोजकज्यूहरूकोमा आउन चाहन्छु।
सबैमा नमस्कार। विशेषै त्यस्तो मैले राख्नुपर्ने कुरा केही छ जस्तो लाग्दैन। यहाँहरू सबै विभिन्न समितिहरू बनाएर तयारी गरिरहनु भएको छ। अब हामी सबै समितिहरूले, सबै व्यक्तिहरूले, सबै संस्थाहरूले यसलाई ध्यान दिनुपर्ने एउटै पक्ष भनेको अहिले जापानमा हामीहरूको सङ्ख्या, नेपालीहरूको सङ्ख्या बढिरहेको सन्दर्भमा यो फेस्टिभल चाहिँ एउटा पाटो हो। यो फेस्टिभल मार्फत हामी नेपालीहरूको एउटा इमेज प्रस्तुत गर्ने पनि अवसर हो। त्यसैले हामी सबैले त्यो कुरामा चाहिँ यहाँ अलि बढी ध्यान दिन सक्यौँ भने मलाई लाग्छ फेस्टिभलबाट हामीले सधैँ गर्न खोजिरहेको कुराहरूको अलावा सिङ्गो नेपाल र नेपालीहरूको इमेज बिल्डअप गर्नलाई पनि यस्तो बेलामा चाहिँ अवसर प्राप्त हुन्छ। यदि त्यो गर्न सकेनौँ भने हामीलाई फेरि त्यसको ठुलो नकारात्मक असर पनि पर्ने भए हुनाले हामीले सबैले यो कुरामा अलिकति बढी ध्यान दिनुपर्छ जस्तो लाग्छ। त्यसपछि अर्को हामी सधैँ भनिरहेका छौँ, नेपाल फेस्टिभल खास गरी हामी जापानिजहरूलाई टार्गेट गरेर गर्ने हो। स्वाभाविक रूपमा हाम्रो पनि इन्ट्रेस्ट कुरा छ, हामी पनि यहाँ विदेश भूमिमा छौँ, त्यहाँ बस्दाखेरि त्यहाँ जाँदाखेरि नेपाल गएको अनुभव गर्न पाउँछौँ, त्यो राम्रो कुरा हो। त्यति हुँदाहुँदै पनि हाम्रो मूल उद्देश्य भनेको जापानिजहरूलाई नेपाल चिनाउने भएको हुनाले व्यक्तिगत रूपमा पनि जति सकिन्छ त्यहाँ लग्ने, नेपाली खाना खुवाउने, नेपालको बारेमा परिचय दिने, विभिन्न अब अहिले हामीहरूका बुथहरू छन्, ती बुथहरू मार्फत दिन सकिने जानकारीहरू दिने कुरामा हामी सबैजना व्यक्तिगत रूपमा पनि लाग्न सक्यौँ भने त्यो उपलब्धिमूलकै हुन्छ जस्तो लाग्छ। अहिलेलाई यति नै गरौँ। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। पक्कै पनि यो एउटा उत्सव फेस्टिभल मात्रै नभइकन नेपाल र नेपालीको प्रतिष्ठासँग जोडिएको विषय पनि भएको कारणले हामीले हरेक कुरामा विचार पुर्याएर अगाडि बढ्नुपर्ने हुन्छ। त्यो खानामा होस् या देखाउने वस्तुहरूमा होस्, हरेक कुराहरूमा हामी सब एक एकजना सिरियसली यसमा सोचेनौँ भने हामीलाई हाम्रो जुन उद्देश्य छ त्यो सफल गर्नलाई गाह्रो हुने हुन्छ। त्यसै गरी अब अरू विभागहरू पनि छन् हाम्रा, तर त्यो विभागका साथीहरूले एकदम राम्रोसँग काम अगाडि बढाइरहेको भन्ने जानकारी आएको छ। यातायात विभागदेखि लिएर स्वयंसेवक विभागमा लेनिन भट्टचनज्यू, कमला काफ्लेज्यू लगायत हुनुहुन्छ, उहाँहरू सम्पूर्णले आफ्नो आफ्नो काम बढाइराख्नु भएको जानकारी आएको छ। त्यसै गरी गोमीमा हाम्रो खान्तोका संयोजकज्यूले जिम्मा लिनुभएको छ, नवीन नेउरेज्यू, यहाँ लगायत सम्पूर्णले आफ्नो काम अगाडि बढाइरहनु भएको हामी जानकारी पाएका छौँ र केही थप गर्छन् भनेपछि हामी फेरि सल्लाह गरेर अगाडि बढ्नेछौँ। र अन्तिममा एक्चुअली म स्टलको म्यानेजमेन्ट सम्बन्धी के के भइराखेको छ स्टलहरूको बारेमा ब्रिफिङ गरिदिनु हुनको निमित्त म संयोजक देवीलाल भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु र त्यसपछि म अलिकति Q&A मा केही जिज्ञासाहरू छन् भने पत्रकार महोदयहरूबाट क्वेसनहरू लिएर त्यसको एन्सरमा जान चाहन्छु।
धन्यवाद, सम्पूर्णमा नमस्कार। फेरि पनि यो अब होकेनको काम के अरे कोइनको काम लगभग सिद्धिएको छ। त्यसमा मैले दुई तिनवटा कुरा मात्रै यहाँ रेस्टुरेन्ट र जुन हामीहरूले बुप्पान राखिएको छ उहाँहरूलाई मैले यो अङ्कित गर्न चाहेँ दुई तिनवटा कुरा। यो एउटा सबभन्दा पहिला 25 तारिकको बेलुका हामीहरू 6 देखि 8 बजेभित्रमा हामीहरूले हाम्रो सामानहरू लिएर जान सकिन्छ। त्यहाँ हामी गेटबाट भित्र लान सकिन्छ। तर त्यो त्यस दिनको राति तपाईँहरूले किम्ती सामानहरू नराख्नु होला, जस्तो रेजोहरू ठुल्ठुलो सामानहरू मात्रै लिएर जानु होला। किम्ती सामानहरूको त्यो आफ्नो सामानको सुरक्षा आफै गर्नु होला भन्न चाहे पहिला त। अनि दोस्रो कुरा, दोस्रो दिनको 26 तारिकको बिहान तपाईँ 7 बजेदेखि गेट खोल्छ र 7 देखि 9सम्म गाडी उहीँ जान्छ हाम्रो उसको अगाडि। 9 बजे गाडी बाहिर निकालिसक्नुपर्ने हुनेछ र 10 बजे 26 तारिकको बिहान 10 बजे एक राउन्ड तपाईँहरूले त्यो खाना बनाउनुभन्दा पहिला होकेन्जो आउँछ, त्यो होकेन्जोले सब चेक गरेर होकेन्जो र फायर त्यही दिन त्यो चेकिङ गर्न आउँछ र म पनि सँगै आउने छु, त्यो हुन्छु त्यहीँ पनि। र अनि सबभन्दा ठुलो कुरो अहिले त्यहाँ होकेन्जोले एकदमै किचकिच गरेको कुरामा खानामा एकदमै ध्यान दिने र राइस घरबाट बनाएर नलाने। कसैले राइस बनाउनु छ भने त्यहीँ स्टलमा बनाएर बेच्न पाइयो, तर बनाएर रेस्टुरेन्टबाट बनाएर त्यहाँ लान पाइएन। त्यो कुरा एकदमै ध्यान दिनु होला। त्यो अस्तिको फेस्टिभलमा पनि एउटा गरेको थियो। र बोतल बियर दिँदाखेरि गिलासमा हालेर मात्रै दिने, बोतल सिसाको बोतलहरू कसैले पनि त्यहाँ दिन पाइने छैन। त्यो होकेनले पनि अनि कोइनले पनि एकदमै त्यो तपाईँहरूले ध्यान दिनु होला। नभए फेरि नेक्स्ट टाइमबाट पार्कलाई हामीले युवाको दिन्नौँ भन्ने कुरा जस्तो आइसकेको हुनाले त्यो कुरालाई म हाम्रो स्टलको साथीहरूलाई एकदमै अनुरोध गर्छु। र अनि आफ्नो स्टलको वरिपरि सरसफाइको लागि पनि एकदमै तपाईँहरूले ध्यान दिनु होला। त्यहाँ जापानिजहरू धेरै आउने भएको हुनाले त्यो छ। र अनि अर्को कुरा त्यो रेन्टलको सामान तपाईँहरूको हामीले 25 तारिककै भित्र त्यहाँ हामीहरूले हजुरको स्टलमा तपाईँहरूले पहिला गरेको अर्डर अनुसार तपाईँको स्टलमा हामीले राखिदिन्छौँ। र त्यो रेन्टलको पैसा जो छ त्यो यो मलाई मात्रै बिल आएको छ, त्यही दिन अर्को दिन मैले दिनुपर्ने भएको हुनाले म त्यही दिन 26 तारिकको तपाईँहरूसित रेन्टलको कति कति हुन्छ त्यो पैसा म त्यहीँ रिसिसो दिएर उठाउने छु। र अनि अर्को त्यो सामानहरूको र सामान पछि चेक गर्दाखेरि टुटफुट भएमा अथवा त्यो तपाईँहरूले जति 5वटा सिलिन्डर ग्यास मगाउनु भएको छ त्यसको सिल टुटेमा त्यो ग्यासको पुरै पैसा तिर्नुपर्ने हुन्छ। तपाईँहरूले सिल केही पनि भएन भने उसले आएर चेक गर्दा यो ठिक छ भनेर चेक गर्यो भने त्यसको पैसा तपाईँले तिर्नु पर्दैन, त्यो वापस आउँछ। तर सिल टुट्यो भने तपाईँले युजै गरेको छैन भने पनि तपाईँहरूले त्यसको पैसा तिर्नुपर्ने हुनेछ। त्यो कुरा पनि एकदमै तपाईँहरूले पहिल्यै ध्यान दिनु होला। र अनि सामान टुटफुट भएमा केही भएर व्यवसायले यो सामान यस्तो थियो अहिले फुटेको रहेछ भनेर तपाईँहरूको स्टल नम्बरमा कम्प्लेन गर्यो भने त्यसको तपाईँहरूले त्यसको फाइन तपाईँहरूले आफ्नैले भर्नुपर्नेछ भन्दै अनि अरू र अनि लास्टको दिनमा बिहान 10 बजे तपाईँको हामीले स्टल सुरु गर्छौँ र 7 बजे तपाईँहरूले क्लोज गरिसक्नुपर्नेछ। 7:15 बजे लाइट त्यहाँको कटिङ हुन्छ। त्यो कुरा एकदमै तपाईँहरूले ध्यान दिनुहोला। र 25 तारिकको बेलुका लाइट हुँदैन, तर 26 तारिकको बेलुका तपाईँहरूले रेतो अन गरेर पनि गए पनि रातभरि त्यहाँ बिजुलीको व्यवस्था छ। र अरू केही छ भने तपाईँहरूले सोध्नु होला, म जवाब दिन्छु। धन्यवाद।
हस्, धन्यवाद। यो सबभन्दा महत्त्वपूर्ण विषय हुनसक्छ फेस्टिभलको भित्रबाट हेर्दाखेरि यहाँले सम्पूर्ण जानकारी पाउनुभयो भन्ने लागेको छ। यसपालि विशेष गरी यो फुडमा चाहिँ फुड अनुगमन टोली भन्ने पनि हाम्रो विशेष टोली छ। फेरि उहाँहरूको अनुगमनमा पर्दाखेरि यो फुड चाहिँ अलिक हाइजेनिक रहेनछ, राम्रो रहेनछ भन्ने पऱ्यो भने फेरि त्यहाँ गाह्रो हुन्छ, उहाँहरूको निर्देशन अनुसार चल्नुपर्ने अवस्था छ। त्यसको संयोजक पनि हाम्रो देवीलाल भण्डारीज्यू नै हुनुहुन्छ, विजय थकाली, हिमाल कडेल, प्रकाशलाल श्रेष्ठ, चारजनाको टोली छ। उहाँहरूले खाना टेस्ट गर्दाखेरि यदि तपाईँहरूले अब घरमा बनाएर लानुभयो भने नराम्रो भयो भने त्यसले चाहिँ स्वास्थ्यमा पनि असर पर्ने भएको कारणले अलिक चनाको भएर गर्नुपर्छ। फेरि त्यो अहिले सिलको पनि कुरा गर्नुभयो, अलिकति बिग्रियो भयो राम्रो भएन भने फेरि त्यो डिपोजिट 15 मान पनि अप्ठ्यारो हुने अवस्था आउला। त्यस कारण सबै चनाको भएर 15 मान फिर्ता आउने गरी राम्रोसँग गर्नुहुन्छ भन्ने तपाईँहरूले हामीलाई विश्वास छ। र अन्तिममा बाँकी जे जति कुराहरू छन् त्यसलाई अलिकति मिलाएर ब्रिफिङ गरिदिनु हुनको निमित्त म अध्यक्ष सुदन थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सरी, नमस्ते सबैजनालाई। आज हामी अन्तिम यो ब्रिफिङ कार्यक्रममा छौँ। हामी नेपाल फेस्टिभल आयोजना गरिराख्दाखेरि हामी बिचमा धेरै अघिल्ला वर्षहरूमा धेरै कमी कमजोरी पनि रहे। ती कमी कमजोरीहरूलाई हामीले फेरि अब आउने वर्षमा नदोहोऱ्याउने तरिकाले हामी अघि बढेका छौँ। र अलिकति समस्या हामीले भोगिरहेको समस्या भनेको आर्थिक पाटोको समस्या पनि रहेको छ। यो चाहिँ अब अघि हाम्रो कोषाध्यक्षज्यूले भनिसक्नुभयो, लगभग 300 मानको हाराहारीमा हामी अझै यो अनुसारले जाने हो भने पनि हामी 300 मानको हाराहारीमा हामी चाहिँ अहिले माइनसमै छौँ। तथापि हामी यो माइनस रहे पनि अघि पत्रकार महासङ्घजीको अध्यक्षज्यूले भने जस्तै यो माइनस भए पनि हामी नेपाल भ्रमण गर्ने कुरामा चाहिँ माइनस हुनु भएन, किनभने घाटा बेहोर्नु भएन नेपाल भ्रमणको लागि, नेपाली कल्चर प्रमोट गर्नको लागि हामी त्यसमा तदारुकता साथ लागेका छौँ। र अर्को कुरा चाहिँ अघि सबैभन्दा ठुलो या परराष्ट्र मन्त्रालयले पटक पटक सोधेको कुरा चाहिँ के छ भने जापानको विषयमा, फुडको विषयमा तिमीहरूले खाना कस्तो दिन्छौ होइन। अहिले चाहिँ फुड यो धेरै फुडको फुड पोइजनको कुराहरू आइरहेको हिसाबले गर्दाखेरि परराष्ट्र मन्त्रालयले फुड कसरी गरिरहेछौ, कसले हेर्छ, धेरै कुराहरू चाहिँ सोधिरहेको अवस्था छ। त्यसले गर्दा तपाईँहरू स्टल राख्ने साथीहरूले पनि यो खानाको विषयमा चाहिँ अलिकति सिरियस भइदिनु होला। अघिल्लो वर्षको तुलनामा हामीले हेर्ने भने अघिल्लो वर्ष धेरै गनाएको खाना पनि बेचिरहेको अवस्था थियो र यो वर्ष हामीले फुड अनुगमन टोली बनाएका छौँ। टोलीले चाहिँ पटक पटक चेक गर्नेछ। भोलि त्यो चाहिँ तपाईँले झन्झटको के अरे झन्झट नमानिदिनु होला, भोलि चाहिँ चेक गर्न आयो यो चाहिँ खाना चाहिँ नबेच्नु भन्यो भने चाहिँ त्यो नलिदिनु होला, किनभने त्यो हामी सबै नेपालीको प्रतिष्ठासँग जोडिएको विषय भएको हिसाबले भोलि नेपाल फेस्टिभल गएँ म बिरामी भएँ भन्ने दिन चाहिँ हामीमा नआओस्, त्यो भन्न चाहन्छु। र अहिले लगभग सब हामी अन्तिम चरणमा छौँ। अब आज पनि सामान लिएर जानुपर्ने अवस्था छ। अहिले 2:30 3:20मा चाहिँ अब निक्लिने भन्ने कुरा भएको थियो, अलिकति त्यो अवस्थामा गइरहेको छौँ। हाम्रो अहिले चाहिँ नेपाल फेस्टिभलको लागि अतिथिको रूपमा हामीले परराष्ट्र मन्त्रालयको डाइरेक्टर एसियाको है मान्छेजी होइन को डाइरेक्टर आउनुहुन्छ र हामी सँगसँगै एकजना सांसद हुनुहुन्छ के रिएको उएदा सर आउनुहुन्छ र सँगसँगै अरू अब एम्बेसडर साहब आउनुहुन्छ र अरू आइसिसी उपाध्यक्ष भवनबाट आउनुहुन्छ र अरू पनि हामी प्रयत्नरत छ अहिलेसम्म छौँ, किनभने जापानको त्यो अलिक माथिल्लो लेभलको मान्छेहरू कोही ल्याउनको लागि त्यहीमा लागिरहेका छौँ। अहिले अलिकति मलाई जोड्न चाहे सङ्घ संस्थाको विषयमा हामीले पटक पटक सङ्घ संस्थासँग समन्वय गर्ने कुरामा पनि नेपाल फेस्टिभलको लागि हामी अलिकति आर्थिक चाहिँ घाटा भएको हिसाबले, आर्थिक रूपमा अलिक पछाडि भएको हिसाबले सबै सङ्घ संस्थाले चाहिँ मिनिमम 3 मानदेखि सहयोग गर्ने भन्ने कुरामा सहमति भएको थियो। त्यहाँ प्रस्ताव पनि आएको थियो ल हुन्छ नि त भन्ने कुरा आएको थियो, तर अहिले सीमित संस्थाहरूले मात्रै 5-6 वटा संस्थाहरूले गर्नुभएको छ। म फेरि पनि के भन्न चाहन्छु भने तपाईँहरूको सहयोग बिना यो सफल हुन सक्दैन, किनभने हामी सफलता गराउँला तर अर्को वर्ष कसरी गर्ने, जुन जिम्मा लिने साथीहरूलाई पनि ब्याक हुने अवस्था नआओस्, किनभने यो नेपाल फेस्टिभल आयोजना गर्दै गर्दा 300-400 500 मानको चाहिँ घाटा कुन चाहिँ संस्थाले बेरेर काम गर्न सक्छ, या चाहिँ त्यो आयोजक कुन आयोजक कमिटीले बेर्न सक्छ, त्यो हिसाबले पनि हामीले सम्पूर्ण संस्थालाई चाहिँ सहयोगको निम्ति फेरि पनि अपिल गर्न चाहन्छु र फेरि पनि उठेका कुराहरू केही भयो भने अहिले हामी जोड्नेछौँ। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। अब एकछिन 10-15 मिनट जति म Q&A पत्रकारज्यूहरूमा केही प्रश्नहरू छन् भने त्यसको जवाफको निमित्त म आयोजक संयोजकज्यूहरूलाई अनुरोध गर्दै म माइक चाहिँ पत्रकारज्यूहरूले हात उठाउनु भयो भने त्यो ठाउँमा पुर्याइदिनु हुनको निमित्त अनुरोध गर्दछु। हामीले यो फेस्टिभलमा विशेष त तिनवटा कुराहरूलाई अलिक ध्यान दियौँ भने एकदम राम्रो हुन्छ जस्तो लाग्छ। एउटा त अब फेस्टिभल भएको कारणले खाना, हाइजेनिक खानामा चाहिँ हामी सम्पूर्णले एकदमै ध्यान दिनुहुन्छ भन्ने हामीलाई लागेको छ। त्यसपछि आफूलाई भन्दा धेरै प्रायोरिटी जापानिजहरूलाई दिएर अगाडि बढ्ने र अनुशासित र जिम्मेवार भएर काम गऱ्यो भने यो फेस्टिभल चाहिँ सफल हुन्छ भन्ने लागेको छ। र विष्णुजी केही सोध्न खोज्दै हुनुहुन्छ?
नमस्कार है सबैजनालाई। सबैले आफ्नो कुरा राख्नुभयो। यो जुन तयारीको विषयमा छ, खटेर लाग्नु भएको छ, हामी बाहिर बसेर हेर्नेले त्यो कुरा देखिराखेकै छौँ। पोहोर पनि एउटा आएको समस्या चाहिँ मैले देखेको के थियो भने भोलिपल्ट दोस्रो दिनको बेलुकातिर सामान्य त्यो जुन नेपाली हामी हो फेरि अलिकति भएपछि आपसमा झगडा गर्नेहरू हुन्छ नि, उनीहरूलाई कन्ट्रोलको लागि पनि अलिकति बढी पहिलाको पोहोरको भन्दा पोहोरकोबाट सिकेर त्यो लेभलको केही उहरू गर्न तयारीहरू गर्नु होला। त्यसले हाम्रो पहिचान पनि देखाउने भएको भएर नेपालीहरू आएपछि झ लड्छन् भन्ने नभन्नुहोस्, त्यसमा चाहिँ अलिकति ध्यान दिइदिनु होला। मैले भन्नु खोजेको त्यति। धन्यवाद।
हस्, यहाँको सुझावको लागि धेरै धेरै धन्यवाद। पहिला पनि यो कुरा धेरै उठेको छ र यो विषयमा भोलिन्टियर संयोजकज्यू लगायत सम्पूर्ण आयोजक कमिटी चनाखो भएर अगाडि बढिराखेको छ र त्यसमा शत प्रतिशत प्रयास हुनेछ।
सबैजनालाई नमस्कार। अब हामी एकदमै नजिक छौँ हाम्रो महान, हामी सबै परदेशमा रहेको अर्को महान पर्व भनौँ र हामी एकैचोटि पर्यो एनआरएनको चुनाव अनि त्यसपछि सबै कुराहरूले गर्दा हामी सबै कुराहरू सघाउनु पर्ने छोटो समय छ र सबैजना दिदीहरू दाईहरू सबैजना लागिरहनु भएको छ, लागि परेका छौँ। सफल हुनेछ, हामीले प्रयास गऱ्यो भने सफल हुन्छ। हामीले अन्तिम वर्ष धेरै जापानिजहरूलाई ल्याउने कुरा गऱ्यौँ, तर हामी धेरै नेपाली आउनु पनि हाम्रो लागि ठुलो कुरा हो, किनभने हामीले गरेको कार्यक्रममा धेरै नेपालीहरूलाई उपस्थित गराउनु पनि हाम्रो सफलता हो। त्यसैले हामी धेरै जापानिज ल्याउने भन्दा पनि धेरै नेपालीहरूलाई त्यहाँ यसपालि चाहिँ ल्याउने प्रयास त गरौँ, तर नेपालीहरू नै आएनन् भने पनि हाम्रो कार्यक्रम असफल हुनु हो। त्यसैले जापानिज जापानिज मात्रै नभएर नेपालीहरूलाई पनि प्रयासको लागि गरौँ। अब 2-3 दिन छ, यसको लागि हामीले प्रचार प्रसारहरू, विद्यार्थीहरू हुनुहुन्छ, धेरै डिपेन्डेन्ट दिदीबहिनी हुनुहुन्छ, उहाँहरूलाई कसरी त्यो कार्यक्रममा नेपालीहरूलाई सहभागी गराउनु पनि हाम्रो कार्यक्रम सफल हुनुभएको कारणले गर्दा उहाँहरूको लागि अब चाहिँ हाम्रो यो 2-3 दिन प्रेसर चाहिँ उहाँहरूलाई सहभागी बनाउन कति धेरै भन्दा धेरै नेपाली जापानी सबैलाई सहभागी गराउनको लागि सबैले आफ्नो तर्फबाट प्रयास गऱ्यौँ र गऱ्यौँ भने नहुने केही पनि छैन, मिलेर लागौँ। सबैलाई शुभकामना, यति नै।
हस्, यहाँको सुझावको लागि धन्यवाद।
कोही पत्रकारज्यूहरूसँग केही क्वेसन छ भने क्वेसन राखिदिनु हुनको निम्ति अनुरोध गर्दछु।
आनन्द कोइराला, आनन्द कोइराला। छोटो कुराहरू सबै आइसकेको छ, धेरैचोटि सोध्दै पनि आएको कुरा हो, दोहोरिएला। खास यो 10औं पटक गर्न लागेको छौँ। 10 पटकको अनुभवमा यसपटक के नयाँ हुन्छ, नयाँ के हुन्छ र कति दर्शक सहभागिता हुन्छ अनुमानित, त्यति बताइदिनु।
सबैको एकचोटि दिनुभयो भने
हुन्छ,
अरू साथीहरू, पूर्णजी, गोकर्णजी, उत्तमजी, प्रश्न छ? मेरो यो अलिकति मलाई लागेको कुरा राखौँ है। अघि चाहिँ म यो संयोजक भएको कारणले अलिक जिम्मेवारी भएर बोलेको थिएँ, अलिक पत्रकारहरूको हो। मलाई लागेको चाहिँ आजको यो जुन बैठक छ यो चाहिँ अब आउने अर्को फेस्टिभलको निम्ति चाहिँ संयोजक हो मेरो प्रस्ताव। दोस्रो चाहिँ किनभने यसपालि अध्यक्षजी पनि हामीहरूमा हुनुहुन्छ, त्यो सजिलो छ, वरिष्ठ उपाध्यक्ष पनि यहीँ हुनुहुन्छ। यो घोषणा मात्रै हुन बाँकी भएको कारणले यो प्रस्ताव गर्न अलिक मलाई सहज भयो। दोस्रो कुरा चाहिँ हामीले सधैँ यो फेस्टिभलमा चाहिँ जुन सन्देश दिन खोजिरहेका छौँ यो यसका वेजहरू पनि अब हामीले खोज्न जरुरी छ जस्तो लाग्छ। जस्तो कि हामी जापानिजहरूसम्म चाहिँ कसरी पुग्ने, यसको बारेमा चाहिँ हामीले वेज अफ रुट यदि हामीले फेला पार्न सकेनौँ भने यो हामीले यो अर्को वर्ष पनि यस्तै गफ गरिरहेको हुन्छौँ, यस्तै गफ गरिरहेको हुन्छौँ, यति सैमान घाटा भयो, यति मान्छे यो यसलाबाट अलिकति चेन्ज गरौँ पहिलो कुरा। दोस्रो कुरा चाहिँ हामीले समिति अहिले डिक्लेयर गऱ्यौँ भने त्यसले कसरी अघि बढ्ने भन्ने खाका पनि लगभग लगभग बढाउँदै लैजान्छ र त्यसले सजिलो गराउँछ जस्तो लाग्छ। हामीसँग टाइम पनि इनफ हुन्छ। मलाई लाग्छ जिज्ञानजीसँग पनि मेरो यो बारेमा धेरै कुरा भएको थियो, किनकि हामीले समस्याहरूलाई चाहिँ सुनेर यदि गरेनौँ भने पनि त्यो समस्या नै हो, समाधान गर्नुपर्छ। त्यसको निम्ति चाहिँ अब युवा पुस्ता फेरि अर्को पटक पनि दोहोरिएको छ, यसलाई अघि बढाउँ। दोस्रो कुरा चाहिँ मलाई अलिकति लाग्यो यसपालि चाहिँ हाम्रो म्याडम हुनुहुन्छ यो टाइम किपरमा, मलाई विश्वास छ एकदम एक्ज्याक्ट टाइममा सुरु हुन्छ। र मसँग अलिकति यो भएको यो फाइलहरूलाई चाहिँ अलिकति स्पेसिफिक भएरै राखिदिने कि, जस्तो कि यहाँ चाहिँ के लेखिएको छ भनेदेखि चाहिँ जस्तै सुरसुदाको टाइमको बारेमा चाहिँ मैले जिज्ञानजीसँग अलिकति कन्सल्टिङ गरेँ, यसलाई इभिनिङको टाइममा गरेर जिज्ञानजी जस्तो निहुङ्गो पनि अलि राम्रो भएको मान्छेले चाहिँ यसको बारेमा थोरै 5 मिनट जति चाहिँ सिचुमे गरेर उहाँको प्रेजेन्टेसन गर्यो भने त्यहाँ भएको मान्छेले बुझ्न सजिलो हुने थियो। यस्ता खालका कुराहरूलाई चाहिँ हामी चाहिँ अलिकति यो त्यति ठुलो कुरा चाहिँ होइन तर महत्त्वपूर्ण कुरा चाहिँ हुन्छ कि जस्तो लाग्छ मलाई। यो काम चाहिँ गरौँ मलाई लागेको। दोस्रो कुरा चाहिँ यहाँ केही नामहरू छ, सबै एकदम नाम चाहिँ ठिक छ तर यो के का लागि हुने भन्ने बारे पनि नाम लेखिदिउँ। जस्तो यहाँ डान्स भन्ने छ, कुन डान्समा गर्ने, ताकि भोलि हिन्दी गीत पर्ला भन्ने चाहिँ मलाई त्यति विश्वास त छैन, तर पनि पर्यो भने भन्ने कुरामा चाहिँ सचेत हुनु पर्यो। गीत गाउने, के गीत गाउने उसले होइन, त्यसले के सन्देश दिन्छ भन्ने कुरा पनि यसलाई चाहिँ प्रयोग गरौँ। दोस्रो कुरा चाहिँ यो पूर्व नेपाल विकास केन्द्रले एउटा चाहिँ डान्स कम्पिटिसन गरेको छ, 27 तारिकमा सायद त्यसको फाइनल पनि छ होला। यदि मिल्छ भने त्यहाँ चाहिँ करिब करिब 13 जना प्लस 2 जना गरेर चाहिँ 15 जना चाहिँ छनौट भएको छ। उनीहरूलाई पनि कहीँ हामीले चाहिँ स्पेस दियौँ भने उनीहरूको पनि मनोरञ्जन राम्रो हुन्छ, मलाई चाहिँ मेरो सुझाव हो यो। र विशेष गरी आर्थिक रूपमा पनि घाटा नपुग्ने अनि सन्देश जान पनि चाहिँ राम्रो हुने यो पनि आइडिया चाहिँ हामीले गरौँ। मलाई लाग्छ कुनै जापानिज कन्सल्टेन्सीहरूसँग, इभेन्ट म्यानेजमेन्टको कन्सल्टेन्सीहरूसँग बसेर हामीले यो बारेमा चाहिँ काम गऱ्यौँ भने धेरै धेरै राम्रो हुन्छ कि भन्ने लाग्छ। राजदूतावासले यसपालि चाहिँ सायद धेरै सहयोग गर्ला विश्वास छ। धन्यवाद।
अरू केही छ? अरू पत्रकारजीहरूको केही छ भने अन्तिममा लिएर एकैचोटि ब्रिफिङ सकौँ। क्वेसन
क्वेसन मात्र सोधिने है।
हेलो, सबैमा नमस्कार।
सुझाव
थोरै अब पटक पटक प्रश्नहरू त आइरहेछ। अर्को वर्षको लागि हामीले यो वर्ष पनि हाम्रो नेपाल फेस्टिभल प्रचार चाहिँ एकदमै ढिला नै भएको हुनाले अर्को वर्षको लागि हामी यो वर्ष नै किन तयार नगर्ने त? जस्तो अब 8 महिनाको तयार गर्ने कि 9 महिनाको तयार गर्ने फेस्टिभल गर्ने हो कि भन्ने कुरा चाहिँ अलिक छिटै नै प्रचार प्रसारमा अर्को वर्षको लागि सबैमा लाग्नु भएर एउटा डेट फिक्स गरेर कुन महिनामा गर्ने भयो भन्ने कुरा चाहिँ जानकारी चाँडै होस् भन्ने चाहन्छु। त्यति नै होस्।
केही छ स्टल सम्बन्धी अथवा केही नबुझेको? यहाँ विभिन्न स्टल कम्पनीहरू, म्यानेजमेन्ट कम्पनीहरू आए, बुकपानको साथीहरू पनि आउनु भएको छ। केही छ भने भन्नु चाहिँ अन्तिम
पत्रकार बाहेकले भन्नुपर्ने।
भन्दा क्वेसन छ
म एकचोटि पहिलो चरणको चाहिँ म यसको मैले आएको कुराहरूलाई अलिकति जोड्न चाहन्छु। यो हामी अघिल्लो वर्ष पनि साँच्चैकै नेपाल फेस्टिभलको इतिहास हेर्ने हो भने सुरुको इतिहास हेर्दै जाने हो भने हामी झगडा कम कम गर्दै आएको अवस्था पनि मैले पाएको छु। किनभने पहिलो दोस्रो भनौँ, पहिलो दोस्रोमा भएन, तेस्रो चौथो पछि हेर्ने हो भने, किनभने हामीले ती साथीहरू जस्तो अब यङ साथीहरू हुनुहुन्छ जो चाहिँ अब त्यो साथीहरूलाई नै मैले चाहिँ भोलिन्टियर बनाएर अब के गर्न सकिन्छ, सहयोग गर्न सकिन्छ, कसरी लान सकिन्छ भन्ने कुरामा हामी छौँ र सम्पूर्ण सङ्घ संस्थाहरूलाई पनि भोलिन्टियरको लागि हामीले अपिल गरेका छौँ र धेरैभन्दा धेरै भोलिन्टियर भएको अवस्थामा यो झगडा भन्ने कुरा चाहिँ हुँदैन। त्यसैले गर्दा यो झगडा कन्ट्रोल गर्नको लागि सबैभन्दा मेन कुरा पाटो के हो भने सांस्कृतिक कार्यक्रम टाइममा सकिदिने भन्ने हामीले लागेका छौँ। किनभने 5:30 बजे 5:45सम्म चाहिँ सांस्कृतिक कार्यक्रम सकियो भने त्यो झगडाको पाटो चाहिँ हट्छ। किनभने त्यो बेलुकासम्म 7-8 बजीसम्म डिजे बजाइदिने या चाहिँ लाइभ म्युजिक गर्दाखेरि मान्छेसँग झगडा बढ्ने सम्भावना रहन्छ। त्यसले गर्दा त्यो चाहिँ हामीले निकालेका छौँ। र अर्को चाहिँ अब यो वर्षको नयाँ पाटो चाहिँ के रहन्छ भन्ने कुरामा चाहिँ हामीले यो वर्षलाई चाहिँ नेपाल हाउसको निर्माण गरेका छौँ। हाम्रो नेपाल हाउसका संयोजक यहीँ हुनुहुन्छ, बनाउने संयोजक हुनुहुन्छ विनोदजी, उहाँले संयोजन गरिरहनु भएको छ। अहिले लगभग तयारी अवस्थामा छौँ। यो वर्ष नेपाल हाउस बनाउँछौँ, बिचमा नेपाल हाउस बनाउँछौँ। नेपालका सामानहरू के हुन सक्छन्, सामान आइसकेको छ नेपालबाट। हामी जाँतो ढिकी सबै कुराहरू त्यहाँ चाहिँ हामी राख्छौँ, ती कुराहरू छन्। र हामीले यो पूर्ण विवरण चाहिँ आज ल्याएको चाहिँ हामीले यो के आउँछ, कुन चाहिँ डान्स हो कि के हो कि पूर्ण विवरण यो होइन, किनभने आज हामीले यो चाहिँ टाइमिङको लागि यो चाहिँ छ है भन्नको लागि चाहिँ हामीले राखेका छौँ। र पूर्ण विवरण चाहिँ हामी भोलिसम्ममा हामी पूर्ण रूपमा गर्छौँ भन्ने हामी लागेका छौँ। र अर्को चाहिँ मैले पनि पटक पटक भन्दै आएको कुरा पनि यो मूल आयोजक कमिटी गठन गर्नुपर्छ, एउटा नेपाल फेस्टिभल स्थायी रूपमा चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुरा मैले पनि पटक पटक भन्दै आएको छु। अघिल्लो यो हामीले गठन गर्दै गर्दा पनि मैले प्रस्ताव गरेको थिएँ एउटा मूल आयोजक कमिटी गठन गरौँ, यसलाई चाहिँ स्थायी रूपमा चाहिँ काम गरौँ भनिरहेको थिएँ। तर सबैभन्दा समस्या के रहन्छ भने जिम्मेवारी कसले लिने भन्ने समस्या रहन्छ यहाँ। किन हामी कुरा त गर्छौँ, यो मूल आयोजक कमिटी बन्दै हुन्थ्यो, यो चाहिँ गर्दै हुन्थ्यो, फलानले यो गर्दै हुन्थ्यो, फलानले यो गर्दै हुन्थ्यो भन्छ र म त्यो कुरा मैले गर्ने हो भनेर चाहिँ कोही पनि भन्नुहुन्न, त्यो समस्या हो। त्यसले गर्दाखेरि मूल आयोजक कमिटी बनाऊ र म गर्छु भन्ने साथीहरू आइदिनुहोस्, हामी सर्वसम्मत रूपमा उहाँलाई चाहिँ सहयोग गर्ने तरिकाले म चाहिँ कार्य समितिमा नभए पनि अब तासीजी हुनुहुन्छ, देवलाजी हुनुहुन्छ, बुद्धिजी हुनुहुन्छ, अरू साथीहरू सबैजना हुनुहुन्छ, त्यही पनि म कार्य समिति नभए पनि आफ्नो तर्फबाट चाहिँ नेपाल फेस्टिभल सहयोग गर्दैछु। र मूल आयोजक कमिटी गठनको लागि सकेसम्म नेपाल फेस्टिभल सकिसके पछाडि त्यो एउटा मूल आयोजक कमिटी को लागि मिटिङ बोलाउँदाखेरि होला। र हामीले प्रचार प्रसारमा पनि विशेष रूपमा हामीले गरेका छौँ। अस्ति पनि यो के अरे सिपिआर रेडियोदेखि लिएर अरू जापानिज मिडियामा पनि जिगानीले कोर्डिनेसन गरिरहनु भएको छ। हामी सँगसँगै काम सहयोग गरिरहेको छौँ, उहाँले गरिरहनु भएको छ, म चाहिँ पछि पछि सहयोग गरिरहेको छु, साथीहरूले सहयोग गरिरहेको छौँ। त्यति नै हो। तर यो वर्ष अलिकति बृहत रूपमा होला। सकेसम्म हामीले अघिल्लो वर्ष 2 लाख हाराहारीमा नेपाली उपस्थित भयो, यो वर्ष हामीले किन 3 लाख नबढाउने, त्यो किन हामीले चाहिँ टार्गेट 3 लाख नबनाउने भन्ने कुराहरू छ। त्यो 3 लाख चाहिँ एक त्यो मूल आयोजक कमिटीले मात्रै 3 लाख चाहिँ मान्छे ल्याउने होइन, उपस्थित गराउने होइन, त्यो सम्पूर्ण त्यसको लागि चाहिँ सङ्घ संस्थाका साथीहरू सम्पूर्ण जापानवासी नेपालीको उत्तिकै भूमिका रहन्छ। किनभने हामी एक्लैले गर्न सक्ने समस्या होइन। त्यो भन्दै अब सकेसम्म 3 लाख नै होइन, 4 लाख 5 लाख पुऱ्याउँ भन्न चाहन्छु। नेपाली मात्रै होइन, जापानिज पनि धेरै उपस्थितिको लागि हामी लागौँ भन्न चाहन्छु।
निवर्तमान अध्यक्षज्यू सँगसँगै अब अध्यक्षज्यूबाट पनि केही आएको मौन बस्नुभयो अब
भविष्यका अध्यक्ष एउटा प्रस्ताव आयो होइन,
होइन, बोल्दै नबोल्दै फेस्टिभल सम्बन्धी नै उहाँ अरू अब नयाँ सुनेर आउनुभयो होइन।
ठिक छ नि,
क्वेसन भन्नुहोस्, क्वेसन।
हामीसँग समय असाध्यै कम छ। आज हाम्रो सभापति पनि
भावी नेपाल फेस्टिभलको सन्दर्भमा तयारी गर्ने भन्ने प्रश्नहरू आयो नि त। अब उहाँबाट अब त्यो कार्यकालमा त उहाँ हुनुहुन्छ नि त, तपाईँ हुनुहुन्न, पछि त सहकार्यमा
उहाँबाटै आउनुपर्ने काम किन भइहाल्यो त, अहिले त क्वेसन चाहिँ गरौँ न, उहाँबाटै आउनुपर्ने काम
अहिले हामी अहिले यसै छौँ।
अध्यक्षज्यू हाम्रो नयाँ अध्यक्षज्यू।
ठिकै छ नि त, चाहिएको थियो राखिहाल्यो।
अर्को नेपाल फेस्टिभलको विषयमा हामी यो पहिला सबैभन्दा फर्स्ट प्रायोरिटी हामीलाई नेपाल फेस्टिभल सम्पन्न गर्नु छ, यसको लागि मेन फोकस गरौँ र अर्को नेपाल फेस्टिभल कसरी गर्नुपर्छ भन्ने कुरा यो फेस्टिभलबाट सिकौँ र एउटा टिम बनाएर सम्पूर्ण सङ्घ संस्था सम्पूर्ण व्यक्तिलाई चाहिँ मिलाएर एउटा टिम बनाउँ, त्यो अनुसारले काम गरेर जाँदाखेरि अझ उत्तम हुन्छ जस्तो लाग्छ मलाई।
हस्, धेरै धेरै धन्यवाद। हामीसँग समय कम नै भइसकेको छ, सकि नै सकेको छ। स्टलको बारेमा र बुकपानको स्टलको बारेमा केही छ भने सोध्नुहोस्, यो अन्तिम मौका हुनसक्छ। यहाँ संयोजकज्यू यहीँ हुनुहुन्छ, भोलि पर्सि फेरि अब जिम्मेमा लाग्नुपर्ने अवस्था छ। केही छ भने अहिले नै सोध्नुहोस् तपाईँहरू सम्पूर्ण स्टल राख्ने साथीहरू र बुकपानको साथीहरू। के क्वेसन केही?
फेस्टिभललाई नमस्कार सबैजनालाई। नेपाल फेस्टिभलमा सबैजनाको डर एउटा नेपालीहरू रक्सी खाएर, सिधै भन्नु पर्दाखेरि रक्सी खाएर झगडा गर्ने नै गर्छन् कि भन्ने डर सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूमा छ। त्यसलाई कम गर्नको लागि स्टलमा रक्सी बेच्न त दिने अनुमति भयो। जुन रक्सी बेच्दै गर्दाखेरि कसैले चाहिँ नि गिलासमा नराखिकन, अहिले भर्खर गिलासमा दिने भन्ने कुरा त गर्नुभयो हजुरले होइन, प्लास्टिकको गिलासमा दिने कुरा भयो होइन, तर प्लास्टिकको गिलासमा नदिकन लापरवाही गरेर जस्तै स्टाफहरू कस्तो छ भन्नु होला भने मैले पोहोर सिकेको अनुसार चाहिँ पसलको साउजी पसलमै काम गरेको स्टाफ नभइकन बाहिर स्टुडेन्टहरू भर्खरको केटाहरूलाई ल्याएर घन्टाको 1000 रुपियाँ घन्टाको कति पैसा दिएर ल्याएर राख्नुहुन्छ होइन। उहाँले त्यति धेरै जिम्मेवारी लिएर पसलमा काम गरेको जस्तो मलाई लाग्दैन। उहाँले लापरवाही गरेर बोतल नै दिएको मेरो आँखाले त्यति बेला पनि, हामीले पनि त्यति बेला पनि एलाउ थिएन नि त बोतलमै बेच्नलाई। अनि त्यसरी देखेको अवस्थामा हामीले चाहिँ जस्तो बोतलमै पिराखेको अवस्थामा भेटियो भने, हामी हेर्दै हिँड्दाखेरि बोतलमै पिराखेको अवस्थामा भेटियो भने उसलाई हामीले सोध्दै जाँदाखेरि कुन पसलबाट बेचेको हो र त्यो पसलको मान्छे बेचेको मान्छे पत्ता लाग्यो भने त्यसलाई केही गर्नुहुन्छ कि हुन्न? हामी खोजेर लिएर जान्छौँ, हामी उहाँलाई चाहिँ समाउँछौँ, हामी चाहिँ उहाँलाई तपाईँले कहाँबाट ल्याउनु भएको बोतल हामी बिस्तारै फकाइ फकाइ सोध्छौँ। सोधेर चाहिँ उहाँलाई चाहिँ हामी कुन पसलबाट लिनुभएको हो होइन, बरु तपाईँलाई फ्रीमा दिउँला यो रक्सी भनेर पसल देखाइदिनुहोस् भनेर हामी पसलको साउजीसम्म पुग्न सकिन्छ सकिन्न? र त्यहाँ पुगिसकेपछि के हुन्छ?
धन्यवाद, एकदमै राम्रो क्वेसन गर्नुभयो उहाँले। र यसपालि तपाईँले फलो पसलहरू लिएर आएको भने तपाईँले त्यहाँ हामीहरूलाई भन्नुहोस् र त्यो पसल रहेछ भने त्यसले त्यही भएर यसपालि हामीले 15 मान लिएका छौँ। त्यो 15 मान उसले फिर्ता पनि पाउन्न। र अर्कोचोटि जस्तो पोहोर हामीलाई जुन पसलले हामीलाई कोअर्डिनेसन गरेन, राम्रो गरेन, हामीले त्यो आएकोलाई पनि अहिले हामीले पसल दिएका छैनौँ र नेक्स्टचोटिबाट त्यसले पनि पाउँदैन। त्यहाँ कुनै पनि फेस्टिभलमा त्यो गर्ने।
झगडा भइरहँदा हातले हातले हान्यो भने त अलिकति धेरै चोट नलाग्ला, सिसाले हान्यो भने टाउकै फुट्छ।
अब
तपाईँले कुरा उठाउनु भएको जायज छ। अब यसलाई हामी सबैको जिम्मेवारी रहन्छ त्यसलाई चाहिँ कसरी चाहिँ कम गर्ने भन्ने विषयमा। अर्को विषयमा जोडे सरसफाइको विषयमा अलिकति खाना स्टल राख्ने साथीहरूले चाहिँ बुझिदिनु होला, किनभने अघिल्लो वर्ष हामीले धेरै दुःख पाएका थियौँ। यो वर्ष डिपोजिट पनि छ, तर डिपोजिट मात्रै भएर भएन, त्यसलाई तपाईँले आफ्नो स्टल चाहिँ सफा राखिदिनु होला। र आफ्नो स्टलको भित्र चाहिँ तपाईँले के गर्नु पर्यो भने पहिला चाहिँ डाम्बर पनि राखिदिनुहोस्। उनीहरूले पार्टले के भनिरहेको छ भने डाम्बर चाहिँ दुई लेयर चाहिँ डाम्बर राख्नुहोस् भन्नुभएको छ उहाँहरूले। त्यसले गर्दा आफ्नो स्टलको भित्र चाहिँ दुई लेयर डाम्बर राखिदिनुहोस्। त्यसले गर्दाखेरि तपाईँको आफू आफू त्यही सोच्छ र त्यसलाई चाहिँ त्यो दिन चेन्ज गर्नुहोस् र भोलिपल्ट फेरि नयाँ डाम्बर राखिदिनुहोस् भन्दै म चाहिँ यहाँ।
सरी, विषयमा एउटा सरी है, पहिला इन्फर्मेसन एउटा भन्न छुट्यो। यो आङ्केट चाहिँ अलिक क्वेसन उठ्यो, नेक्स्ट इयर कस्तो बनाउने भन्ने टासिजीसँग सायद हामीले कोअर्डिनेट गर्नुपर्छ होला होइन। अर्को सालको लागि हामी त्यही सोचेर सानो छ, त्यसमा हामी जिज्ञानजीसँग पनि सल्लाह माग्न खोजिरहेको छौँ। सानो आङ्केट तयार गरेका छौँ। यसले नेक्स्ट इयरमा कस्तो किसिमको फेस्टिभलको एक्सपेक्ट गर्छन् जापानिजहरूले, त्यो बारेमा इन्फर्मेसन छ। र एउटा यो मूल आयोजक समितिलाई मेरो रिक्वेस्ट, हाम्रो रिक्वेस्ट चाहिँ के छ भन्दाखेरि सकभर सबै स्टलमा यो आङ्केट बाँडिदिएर हामीले हजारौँटा मिनिमम आङ्केट लिन सक्यौँ भने एउटा सानो भए नि हामीले चाहिँ के भन्छ त्यो रिफरेन्स तयार हुन्छ हाम्रो लागि नेक्स्ट इयरको लागि। त्यो चाहिँ कोअर्डिनेट गरिदिनु होला।
हुन्छ, त्यो हामीले दिनु न, हामीले।
हस्, धेरै धेरै धन्यवाद। हामी अन्तिममा आइपुगेका छौँ र अन्तिममा यो अध्यक्षज्यूले पनि भन्नुभयो हामीलाई आर्थिक रूपमा अलिकति गाह्रो परिरहेको छ। सम्पूर्ण सङ्घ संस्थाहरूले जिम्मेवार भएर अलिअलि जति सकिन्छ त्यो हिसाबले अलिकति ब्याकअप गरिदिनु भयो भने धेरै सजिलो हुन्छ भन्ने एउटा कुरा र यहाँ अहिले उठेको जिज्ञासाको बारेमा हामी आयोजक कमिटीले त्यसलाई ध्यानमा दिएर अगाडि बढ्ने नै छ। र अन्तिममा आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गरिदिनु हुन म संयोजक काशीचरण लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार सबैलाई। अब यस कार्यक्रमको फेस्टिभलको स्वयं आफै संयोजक भएकोले सबैतिर हेर्दाखेरि आर्थिक पाटो अलिक कमजोर देखिरहेको छु म। अरू सबै संयोजकहरूले राम्रै गरिरहेको जस्तो लाग्छ। त्यसैले अब यो तपाईँले भन्नुभयो नेक्स्ट टाइमको लागि भनेर मूल कमिटी जुन छ तुरुन्तै नै अब हामी लगत्तै गठन गर्नेछौँ र हामीलाई लाग्छ यसपालि वरिष्ठ उपाध्यक्ष भनेको नेक्स्ट टाइमको कोअर्डिनेटरको रूपले काम गर्ने गर्छन् होला जस्तो लाग्छ। त्यही भन्दै आजको कार्यक्रम समापन भएको घोषणा गर्दै बिदा लिन्छु। धन्यवाद।